युद्धले मान्छेको ज्यान मात्र लिँदैन, सँगसँगै परिवार पनि उजाडिन्छ। श्रीमतीको सिउँदो खोसिन्छ, आमाको काख रितिन्छ। रसुवा नौकुण्ड गाउँपालिका 5 की 60 वर्षकी पवित्रा तामाङको पनि युद्धले सबै थोक खोस्यो। जीवनमा उनले यस्तो वियोगान्त भोगिन्। 20 वर्ष अघि नेपालको सशस्त्र द्वन्द्वमा उनका श्रीमान गुमाइन्, अहिले युक्रेन युद्धमा छोरा। युद्धले मेरो श्रीमान र छोरा खोस्यो, उनले भनिन्, मसँग अब रुनलाई आँसु बाहेक केही छैन। सशस्त्र द्वन्द्वको त्रासदीपूर्ण दिनहरू, सङ्कटकाल, विद्रोह पक्ष माओवादी र सेना प्रहरीको जगजगी। भारतीय सेनामा थिए पवित्राका श्रीमान कमान सिंह। बेला बखत उनी घर आउने जाने गरिरहन्थे। 2060 सालमा परिवारलाई भेट्न घर आएका बेला गाउँमा कसैले माओवादीलाई सुराकी लगाइदिए। चैत 26 गते माओवादी लडाकुहरूले घरमै आएर खुकुरी प्रहार गरी ज्यान लिए। अनाकमा श्रीमान मारिएपछि पवित्राका दुःखका दिनहरू सुरु भए। श्रीमानको सहारा खोसिएपछि साना बाल बच्चा च्यापेर बसे। आफ्नो विगत सम्झाउँदै उनले भनिन्, त्यसपछि मेरो जीवन पहिले जस्तो रहेन, मेरो दिन र रात रोएरै बिते। मनभरि खत बोकेर भए पनि उनले सन्तान हुर्काउने अठोट लिइन्। अनेक दुःख अभाव झेलेर भए पनि एक्लै 3 छोरा र 2 छोरीलाई हुर्काइन्, पढाइन्। 5 सन्तानमध्ये कान्छा छोरा थिए 37 वर्षका सुन्दर मोक्तान। जब उनी 16 पुगे, फौजी बाबुको बाटो पछ्याउँदै नेपाली सेनामा भर्ना भए। 10 वर्षभन्दा बढी जागिर गरे। त्यसपछि सेनाको जागिर छाडेर वैदेशिक रोजगारीका लागि मलेसिया गए। 4 वर्षपछि फर्केर आई निर्माण व्यवसायमा लागे। पछिल्ला दिनहरूमा उनी पेटी ठेकेदार सब कन्ट्र्याक्टरका रूपमा काम गर्दै आएका थिए। उनकी श्रीमती भने रोजगारीका लागि 4 वर्षदेखि ओमानमा थिइन्। 12 वर्षकी छोरी र 8 वर्षका छोरासहित सुन्दर आमासँगै बस्दै आएका थिए। गत भदौको अन्तिमतिर पवित्रालाई डेङ्गु संक्रमण भयो। काठमाडौँमा रहेकी जेठी छोरी राधिकाकोमा बसेर उपचार गराउँदै थिइन्। त्यही बेला गाउँबाट आएर सुन्दरले आमालाई भेटे। ठेक्कापट्टा गरिरहेको छोराले एकाएक क्रोएसिया जान्छु भन्यो। कमाउन जान्छु भनेको छोरालाई रोक्न पनि मिलेन। जाँदा मेरो खुट्टा ढोगेर गयो। पवित्राले छोरासँगको अन्तिम भेट सम्झिन्। उसँगको भेट त्यति नै रहेछ। आमालाई आफ्नो बालबच्चाको पनि जिम्मा लगाएर गएका उनी त क्रोएसिया होइन, रुस पुगेका थिए। पवित्राले पछि थाहा पाइन्, युद्धमा बल्ल तल्ल जोगाएको छोरा फेरि युद्ध लड्न गएछ। उनले भनिन्, थाहा पाएको भए नजा भन्थे, रोक्थे होला, के गर्नु, एजेन्टले फसायो होला। युद्धबाट जोगाएको छोरा परदेशमा युद्ध लड्न गएको कुराले उनलाई दिनरात खाइरहन्थ्यो। रुसी सेनामा भर्ना भएपछि छोरा सुन्दरसँग उनको जम्मा जम्मी 2 पटक कुरा भयो। फोनमा कुरा हुँदा उनी एक वचन पनि नभनी किन गएको भनेर सोधिरहन्थिन्। घर फर्कन भन्दै पटक पटक सम्झाइरहन्थिन्। यहाँ आएपछि फर्कन मिल्दैन आमा, छोराछोरी हेरिदिनुहोला भन्थ्यो। अन्तिम संवाद सम्झिन् उनले। मङ्सिरको अन्तिम सातापछि पवित्राको छोरासँग सम्पर्क टुट्यो। उनको मनले ठाउँ छोड्यो। पुस 13 गते भने विदेशमा रहेका माइला छोराले भाइ सुन्दरको मृत्यु भएको खबर पठाए। सुन्दरसँग गएका साथी कुमार तामाङले उनको मृत्युको खबर दाईलाई पठाएका रहेछन्। पवित्राले कुमारसँग कुरा गर्न चाहिन्, सम्पर्क हुन सकेन। छोराको मृत्यु भएको अपुष्ट खबर आएपछि पवित्रा अतालिँदै रसुवाबाट काठमाडौँ हानिन्। रुसी दूतावासमा पुगिन्। छोरा फर्काइदेऊ भनेर रोइ कराई गरिन्। मेरो छोरा कहाँ छ भनेर दूतावासमा पुगेर झगडा नै गरे। उनले भनिन्, उनीहरूले अस्पतालमा छ, उपचार भइरहेछ भनेर मलाई ढाँटिरहे। माघ 5 गते भने सुन्दरकै साथी कुमारले उनको शवको फोटो र अस्पतालले दिएको मृत्युको प्रमाणपत्र परिवारलाई पठाइदिए। श्रीमान मारिएपछि सन्तानको मुख हेरेर मन बुझाएको थिएँ, पवित्राले भनिन्, त्यही छोरा पनि परदेशको युद्धमा बित्यो, मेरो त संसार नै रितियो। छोरा मृत्युको खबर आए यता उनले आफूलाई सम्हाल्न सकेकी छैनन्। बोल्दा बोल्दै आँखाको छेउ कुना रसाइहाल्छ। मंगलबार काठमाडौँबाट रसुवा फर्कने तयारीमा रहेकी उनले हत्केलाले आँसु पुस्दै भनिन्, श्रीमान गुमाउँदा मेरो मनमा लागेको घाउ फेरि बल्झियो, अब केही सहन सक्दिन। रुस युक्रेन युद्धमा परेर सुन्दरले ज्यान गुमाएको एक महिना बितिसकेको छ। परिवारले माघ 5 गते आधिकारिक खबर पायो, तर अझैसम्म शव पाएको छैन। परराष्ट्र मन्त्रालयले हालसम्म रुसी सेनामा भर्ना भएका 13 जनाको मृत्यु भएको पुष्टि गरेको छ, तर कसैको पनि शव ल्याउन सकिएको छैन। कतिपय परिवारले कुशको शव बनाएर अन्तिम संस्कार गरेका छन्। पवित्रा भने छोराको शव नपाएसम्म अन्तिम संस्कार गर्न तयार छैनन्। छोराको शव हेरेर मात्र अन्तिम संस्कार गर्ने अडान लिएकी छिन्। शव नेपाल ल्याउन सक्दैन भने रसिया सरकारले सम्मानका साथ अन्त्येष्टि गरिदियोस् भन्ने चाहन्छन् उनी।
आमा पवित्राको अडान छ, मेरो छोरा युद्धमा गएर मरेको हो, गोरु मरे झैँ खाल्डो खनेर राख्न पाइँदैन। श्रीमानको मृत्युको खबर सुनेर पातली थिङ हप्ता दिन अघि मात्र ओमानबाट नेपाल आइपुगेकी छिन्। उनी श्रीमानको साथी कुमार तामाङले रुसबाट पठाएको शवको फोटो अनि दुई साना बच्चा हेर्दै एक तमासा टोलाइरहन्छन्। आफैले पत्याउन सकेकी छैनन्। उनी भन्छन्, बाबु बिते भनेर साना बच्चालाई के गरी सम्झाउने होला? श्रीमानको शव आउने नआउने अनिश्चयले झन पीडा थपेको छ। अरू केही नभए पनि शव त चाहियो नि। पातले भन्छन्, बचाएर फर्काउन त सकिएन, अन्तिम पटक भए पनि देख्न पाउनु पर्यो। सुन्दरले रुस जान एजेन्टलाई बुझाउन 8 लाख रुपियाँभन्दा बढी ऋण लिएको पाइएको छ। त्यसअघि पनि ठेक्कापट्टा गर्दा लिएको ऋण बाँकी छ। श्रीमानको मृत्युको शोकमा रहेकी उनलाई त्यो ऋण कसरी तिर्ने भन्ने चिन्ता छ। सरकारले पीडित परिवारलाई उचित क्षतिपूर्ति दिलाउन भूमिका खेले उनीहरूको घाउमा थोरै भए पनि मलम हुनेछ। अनलाइन खबरमा समाचार छापिएको छ।